भक्तवत्सल भगवानको सज्जन, यस पछाडि तामस आदि सृष्टिको व्याख्या गरेर सुनाउनु भयो।
जय हो।
जुन छायादेखि प्रकट भएका, ब्रह्माजीका छायादेखि प्रकट भएका कर्दम ऋषिले भगवानको तपस्या गरे। स्वयम्भू मनुका तीनटी छोरी र दुईटा पुत्रहरू भए। आकुति, देवहूति र प्रसूति नाम गरेका छोरीहरू थिए। तपस्या गरेपछि कर्दम ऋषिका साथमा देवहूतिको विवाह भयो। विवाहमा एउटा शर्तका साथ विवाह गरेका थिए। सन्तति भएपछि म फेरि भगवानको तपस्या गर्न निस्कनेछु। तपस्या गरेर यिनले एउटा सुन्दर आफ्नो तपोबलद्वारा प्राप्त गरिएको विमानमा चढेर सारा लोक लोका लोकहरूमा विचरण गर्दै गर्दै वर्ष पुगान मुहूर्तवत कैयौँ वर्ष एक मुहूर्त झैँ गरेर व्यतीत गरे। मान्छेको जीवनमा सुखको लामो समय पनि छोटो जस्तो लाग्छ, तर दुःखको सानो क्षण पनि धेरै लामो जस्तो लाग्छ। यसले यो गृहस्थ जीवनमा घुमेर बितेको, विमानमा बितेको सयौं वर्षलाई अत्यन्तै छोटो समय झैँ गरेर व्यतीत गरे। नौवटी छोरीहरू जन्मिए यिनका। यस पछाडि आफू भएको ठाउँमा फेरि पृथ्वीमा आएर देवहूतिलाई भने, हेर देवहूति, मेरो त शर्तै थियो, म अब घर छोडेर जानु पर्यो त्यागका साथमा। यतिखेर देवहूति आँखाभरि आँसु बनाइन्। आँखाभरि आँसु बनाएर भन्न थालिन्, तपाईँ अब घर छोडेर निस्कनुहुन्छ। यिनले शास्त्रको कुरा गरे। घर छोड्नेवाला व्यक्तिले गृहस्थ छ भने त्यसले घर छोडेर सन्त महात्मा वितराग भएर हिँड्नका लागि अधिकार केही काम सकेपछि मात्रै अधिकार पाउँछ। उत्पाद्य पुत्राननिनाम सकृत्वा वृत्ति सतेभ्यो न विधाय काञ्चित् स्थाने कुमारी प्रतिपाद्य सर्वा अरण्य संस्थोत मुनिर्बुभूषे। कमसेकम आफ्ना सन्ततिहरू, कमसेकम सन्तति हुन्, छोरीहरू छन् भने छोरीहरूको विवाह होस्। स्थाने कुमारी प्रतिपाद्य सर्वा, अनि आफ्ना सन्तति पुत्रहरूलाई थोरै वृत्तिश्च ताप्य तेभ्यः नविदाय के भन्छ, वृत्तिको बाटो कमसेकम थोरै देखाइदियोस् अभिभावकले। त्यसपछि मात्रै वनमा गएर बस्यो भने त्यो व्यक्तिले सिद्धि प्राप्त गर्छ। तर घरमा झगडा भयो पत्नीसँग, अरू कोहीसँग घरमा झगडा भयो, यसै घर छोडिदिएर निस्कियो, त्यो व्यक्ति महात्मा भएर पनि सिद्ध बन्न सक्दैन। त्यसले गर्दा मेरो त आधार छैन, यी नौवटी छोरीहरूको विवाह गर्नुपर्ने, कहाँ विवाह गर? यतिखेर कर्दम ऋषिले विचार गर्नुभयो, मेरो घरमा त भगवान्ले अवतार ग्रहण गर्ने वचनबद्धता गर्नुभएको छ। कर्दम ऋषि नबोली घरमै बस्नुभयो। समय बित्दै गयो। ब्रह्माजी एक दिन कन्यार्थ भएर आफ्ना नवयोगेश नौजना पुत्रहरूलाई लिएर आउनुभयो, भृगु वशिष्ठ आदिलाई। यिनीहरूका साथमा आफ्ना नौवटी छोरीको विवाह गरिदिनु भयो। त्यस पछाडि सज्जन समय बित्दै जाँदा देवहूतिको गर्भदेखि साक्षात् सांख्य दर्शनका प्रवर्तक भगवान कपिलदेव भगवानले अवतार ग्रहण गर्नुभयो। कपिलदेव भगवानको यो कपिल अवतार, भगवानले अवतार ग्रहण गर्नुभयो। यसपछि अवतार ग्रहण भएपछि भगवान अलि ठुलो हुनुभयो। यसपछि देवहूतिलाई बिदा माग्नुभयो, पहिले छोरालाई बोलाउनु भएर, अब तिमीलाई मैले आमा समर्पण गरेँ, तिमीले आफ्नी आमाको संरक्षण गर, म तपस्या गर्न जान्छु। भगवान मुस्कुराउनु भयो। अचम्म छ, घरमा भगवानै पुत्र भएर आउनुभयो, तर घरमा कर्दम ऋषि तपस्या गर्न जाने भए। कारण के भन्दा यो भारतवर्ष कर्मभूमि हो, कर्म नगरिकन भगवानले पनि केही दिँदैन। त्यसले गर्दा पहिले कर्म गर्नुपर्छ अनि मात्रै ईश्वरले दिन्छ। त्यसले गर्दा आफ्नो कर्मको फल व्यक्तिले भोग्छ। जम्मा तीनवटा कर्महरू छन्, सञ्चित, क्रियमाण र प्रारब्ध कर्म। यो जन्म जन्मान्तरसँग यसको सम्बन्ध हुन्छ। क्रियमाण भनेको हामीले दिनभरि केही न केही काम गर्छौँ, हामीले गरेका काममा राम्रा नराम्रा कामहरू हाम्रो सञ्चित खातामा जम्मा हुन्छ। दिनभरि यो जीवले यति कर्म गर्यो, सञ्चित खातामा सञ्चय हुन्छ। त्यही अर्को जन्ममा प्राप्त हुँदा, अर्को समयमा प्राप्त हुँदा प्रारब्धको रूपमा देखा पर्छ। कर्म आफैले गरेको फल प्राप्त गरियो, तर हामीले एक वर्षभित्रमा के के काम गर्यौँ सबै भुल्छौँ। त्यसको प्रतिफल चाहिँ हामीलाई लाभ भइरहन्छ, त्यो चाहिँ प्रारब्धका रूपमा हामी मान्छौँ। कहीँ पैसा धेरै कमाएका बेला कोही किताबका च्यापमा लगाइयो, कोही कहाँ राखियो, पहिले पहिले ब्याङ्क थिएनन्, कोही घरमुनि पुरे, त्यही भएर गार्डन भयो, गार्डन पछि भेटे, त्यही पुरेको बिर्सिएपछि घर लड्यो, खन्दा निस्कियो धन। अस्ति वास्तु चक्रका साथमा एउटा सुनका घडामा राखेको थियो, त्यही निस्कियो गार्डन। कति भाग्यमानी हामी बन्यौँ, तर अस्ति पुरेको थियो आफ्नै पुर्खा बाबुले दुःख गरेर, आफैले राखेको पनि कहिलेकाहीँ बिर्सिन्छ। प्रारब्ध कर्म त्यही कर्म हो। त्यसले गर्दा यी कर्महरूले गर्दाखेरि व्यक्तिले कर्म नगरी फल नपाउने भएकाले गर्दा कर्दम ऋषि आफै तपस्या गर्न जाने विचार गर्नु। जसरी ब्याङ्कमा कसैका बाबा पैसाको क्यास वितरण गर्ने ठाउँमा बसेका छन्, पैसा दिने ठाउँमा, छोरो अलि दुष्ट स्वभावको छ, एक रुपियाँ कमाएन, सडकमा माग्दै खाँदै मनपरी खाँदै हिँड्छ, पैसा माग्दै माग्दै आयो, ब्याङ्कमा आयो, करोडौँ सम्पत्ति छ, आफै हो बाँड्ने, तर आएर हात थाप्यो भने दिन मिल्छ, एक रुपियाँ दिन मिल्छ, भाग पर गेडकीले तानेर पर गुच्चुकमा तानेर बाहिर फाल निकालिदिन्छ, किन उसले त्यहाँ सञ्चितै गरेको छैन, राखेकै छैन, उसको खातामा थियो भने पो दिन मिल्छ। तर शत्रु छ, जहाँ बाटामा भेटे पनि मार्छ, कहीँ भेटे पनि उसँग अत्यन्तै भयभीत भएर बाँच्नु परेको छ, त्यस्तो शत्रु आयो, आएर लाखौँ लाखको चेक अगाडि पछार्यो, उसको मुखमा नहेरी पैसा मात्रै हेरेर यता माथि राखिदिनुपर्छ, टेढा टेढा आँखाले, उसले सञ्चय गरेको थियो लग्यो। त्यसले गर्दा कर्मको फल ईश्वरले दिएरै छोड्छ। जसरी पिताले पुत्रलाई ब्याङ्कको सम्पत्ति दिन नसके झैँ ईश्वरले पनि दया गरेर पनि कर्म नगरेको व्यक्तिलाई दिन सक्दैन। त्यही भएर कर्दम ऋषि तपस्या गर्न निस्कनु। यता कपिल देवजी महामुनिका साथमा देवहूति बस्न थालिन्। देवहूतिले आँखाभरि आँसु बनाइन् पति तपस्या गर्न निस्कँदा। कर्दम ऋषिले भन्नुभयो, हेर यी पुत्र सामान्य पुत्र होइन, यी साक्षात् भगवान हो। तिमीलाई जे जे ज्ञानको अपेक्षा हुन्छ यिनीसँग सिक्नु, यिनीसँग जान्नु र तिमीले मोक्ष पथ प्राप्त गर्न सक्छौ। केही दिन पछाडि यिनले विचार गरिन्, मलाई त पतिको यो आज्ञा छ, म पुत्रसँग केही सिक्नु पर्यो, ज्ञान लिनु पर्यो भन्ने विचार गरिन्। एउटा सुन्दर आसन बनाइन्, अग्लो आसन, त्यहाँनिर एउटा माला तयार गरिन्, बोलाइन्, ए कपिल यहाँ आऊ बाबु, बोलाइन्। यस पछाडि छेउमा आएपछि भन्नुभयो, यहाँ माथि बस्नुहोस् गुरुदेव, यहाँ माथि बस्नुहोस्। आफ्नो पुत्रलाई गुरु बनाएर माथि चढाइ। कपिल देवजी हेरेको हेरे भन्नुभयो। त्यस पछाडि त माला लगाइदिन थालिन्, गुरु ब्रह्मा गुरु विष्णु प्रार्थना गर्न थालिन् पुत्रलाई। भाव परिवर्तन भयो। अघिसम्म पुत्र भाव थियो, अहिले गुरु भाव। यस पछाडि आँखाभरि आँसु बनाएर भन्न थालिन्, निर्वीणानितरां भूमन् असद इन्द्रिय तर्षणात् एन सम्भाव्यमानेन प्रपन्नान्धं तम प्रभो। हे पुत्र, मेरो त यो जीवनको लामो समय, धेरै समय बितिसक्यो, तर यी इन्द्रियहरूले जे जे खोजे तिनीहरूको खोजलाई पूर्ण गर्नका लागि लागि पर्दा पर्दै जीवन बितेर गयो। आँखाले राम्रो चिज हेर्न चाह्यो, राम्रो बनाउँदा बनाउँदै कहिल्यै राम्रो भएन। कानले मिठो मधुर स्वर सुन्न चाह्यो, कहिल्यै मधुर सुनेर कहिल्यै तृप्त भएन। जिब्राले दिनी मिठो चाह्यो, त्यही मिठो खोज्दा खोज्दै अन्याय अत्याचार पापाचार नजाने के के गरियो। सारा जीवन यिनी इन्द्रियले जे जे मागे त्यही पुरा गर्दा गर्दै यिनीहरूलाई कहिले अगाउन सकिएन। त्यसले गर्दा म अन्धकारमा पसेकी छु। मलाई वास्तविक यो मानवको कर्तव्य र मानवले गर्ने जीवनको मानवको सद्गति हुने बाटो देखाइदेऊ। हात जोडेर यिनले अनुनय विनय गरिन्। यतिखेर सज्जन अब कर्दम ऋषि यी कपिलदेवजी महामुनिले यस पछाडि सांख्य दर्शनलाई प्रारम्भ गर्नुभयो। यहाँ भन्नुहुन्छ, आमा यो संसारमा अनेकौं योगहरू छन्। योग भनेको उपाय हो। यिनको ज्ञानको रेसा यहाँबाट सुरु हुन्छ। हाम्रा शरीरमा दुईटा चिजहरू छ, एउटा शरीर छ, अर्को आत्मा छ। शरीरका लागि तीनवटा चिजहरू चाहिन्छ। ती घाँस बाँस कपास भनेर धेरै पहिलेदेखि व्यवहारमा भन्दै आइएको छ। तर अहिले घाँस बाँस कपास फेरियो। पहिले पहिले घाँस खान पाए हुन्थ्यो, कुनै स्वामीले उसले छोडेको खाना अलिकति दियो भने सेवकले खान्थ्यो। आज कसैले खान्छ? आफूले लाउँदा नफाटेको लुगा सेवकलाई दियो भने 4 दिन काम सघाउँथ्यो। आज कसैले लुगा दिँदा काम सघाउँछ? नयाँ लुगा पनि अरूलाई दियो भने अपमान गरिस् मलाई, कसैले लिँदैन। त्यसले गर्दा अब घाँस बाँस कपास परिवर्तन भएर के भयो? नाना खाना र छानामा परिणत भयो। त्यो के का लागि भन्दा शरीरका लागि। अब नाना किन भन्दा बल्ल बल्ल दसैँमा हाते कलले सिएका लुगाहरू कतिले लगाउनु भयो। दसैँ आउँदा खुसी लाग्थ्यो, किन अब कपडा नयाँ कपडा लाउन पाइने भयो। त्यतिखेर सबैलाई हेर तँलाई दसैँमा नाना किनिदिउँला भनेको मानिस पनि किनिदिन्छु भन्दा केटाकेटीहरू पनि मान्थे। तर अहिले त प्रतिदिन नाना, क्षण क्षणमा नाना। बिहानको मर्निङ वर्कमा निस्किने फाल्टै नाना, लुगा अलग्गै, अलि एकछिनमा पूजाको फाल्टै लुगा, त्यहाँदेखि यसो बाहिर बजार निस्किँदाको फाल्टै, अफिसको फाल्टै लुगा, नाइट ड्रेस सुत्ताको फाल्टै। लगभग 24 घन्टामा 5-7 पल्ट लुगा फेरिन्छ। जतिखेरै नानाको उत्सव हेर्नुहोस् त। दसैँ आइराख्नै परेन, बाह्रै पछिका लुगा रङ रङका अलग अलग। त्यसले गर्दा अब काहीँ पनि कपासले मात्रै हुँदैन। पहिले यसो जिउ ढाक्न पाए हुन्थ्यो नाना। अनि खाना अब घाँसले भएन, मिठो खाना चाहियो, त्यो पनि अलि मजाले बनाएर खानु पर्यो। खाना सबै थोक भयो, तर खाने ठाउँको व्यवस्था भएन भने व्यक्ति दुखी हुन्छ। एउटा ठुलो काठको घर भएको ठाउँमा पुराण भन्न गएका थियौँ हामी त, जहाँ पनि पुग्छौँ। विशाल घर छ ठुलो, पहिलेका थरी रहेछ। त्यो काठको घर भत्काउनु हो भने 10-15 लाखका काठ छ, सखुवाका काठ। खाना खाने बेलामा सबै वरिपरि भुइँमा बसेर खायौँ। अब उहाँलाई हीनता बोध कहाँ रहेछ? सबै थोक छ, ठुलो बिटे थाल झर्के थाल राख्नुभएको छ, झर्के कटौरी वरिपरि राख्नुभएको छ, खानेकुरा केही कमी छैन, दुईटा सब्जी, दाल, चटनी, अचार। चटनी र अचार अलग अलग जान्नुहुन्छ नि। चटनी भनेको चाटेर जिब्रो पड्काउनेको नाम चटनी, धनियाँ पिसेर बनाइएको चटनी। अचार भनेको चबाएर।